शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। आज म हजुरहरू समक्ष यो पौख कृष्ण सफला एकादशीको महात्म्य पाठ कथा लिएर उपस्थित भएकी छु। सबैजनाले सुनेर लाभ लिनुहोला। हजुरहरू सबैले मेरो गार्गी चौलागा युट्युब च्यानल छ, त्यो च्यानल मार्फत यो भिडियो सुन्न सक्नुहुन्छ। सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। अब म यो एकादशीको महात्म्य पाठ गरेर सुनाउँछु। अथ पौख कृष्ण सफल एकादशी व्रतकथा प्रारभ्यते। युधिष्ठिर उवाच। पौखस्य कृष्णपक्षे तु केयमेकादशी भवेत्, किं नाम को विधिस्तस्याः को देवस्तत्र पूज्यते। एतदाचक्ष मे स्वामिन् विस्तरेण जनार्दन। श्रीकृष्ण उवाच। कथयिष्यामि राजेन्द्र भवतः स्नेहकारणात् तथा तुष्टिर्न मे राजन् क्रतुभिश्चाप्तदक्षिणैः। तथा तुष्टिर्भवेन्मह्यमेकादश्या व्रतेन वै तस्मात् सर्वप्रयत्नेन कर्तव्यो हरिवासरः। पौखस्य कृष्णपक्षे तु द्वादशी या भवेन्नृप तस्यासैव च माहात्म्यं शृणु सैकाग्रमानस। गदितायाश्च वै राजन्येकादश्यो भवन्ति हि तासामपि हि सर्वासां विकल्पं नैव कारयते। एकादश्यस्तथाप्यस्याः शृणु राजन् कथान्तरम्। अतः परं प्रवक्ष्यामि पौखस्यैकादशी तव। लोकानां चैतार्थाय कथयिष्ये विधिं तव। पौखस्य कृष्णपक्षे या सफला नाम नामतः। नारायणोऽधिदेवस्यः पूजयत्तं प्रयत्नतः। पूर्वेण विधिना राजन् कर्तव्यैकादशी जनैः। नागानां च यथा शेषा पक्षिणां गरुणो यथा अथाश्वमेधो यज्ञानां नदीनां जाह्नवी तथा। व्रतानां च तथा राजन् प्रवरैकादशी तिथि। ते जना भरतश्रेष्ठ मम पूज्याश्च सर्वशः। हरिवासरसंयुक्ता वर्तन्ते ये जना भृशं। सफला नाम या प्रोक्ता तस्याः पूजाविधिं शृणु। फलैर्मां पूजयेत् तत्र कालदेशोद्भवैः शुभैः नारिकेलफलैः शुद्धैस्तथा वै बीजपूरकैः। जम्बीरैः दाडिमैश्चैव तथा पूगिफलैरपि लवङ्गैर्विविधैः सान्नैस्तथा चाम्रफलादिभिः। पूजयेद्देवदेवेशं धूपदीपैर्यथाक्रमं। सफलायां दीपदानं विशेषेण प्रकीर्तितम्। रात्रौ जागरणं तत्र कर्तव्यं स प्रयत्नतः। यावदुन्मीलयन्नेत्रं तावज्जागर्ति यो निशि। एकाग्रमनसो भूत्वा तस्य पुण्यं शृणुष्व तदे। तत्समो नास्ति वै यज्ञस्तीर्थं तत्सदृशं न हि। तत्समं न व्रतं किञ्चिदिह लोके नराधिप। पञ्चवर्षसहस्राणि तपस्तप्ता च यत्फलं तत्फलं सममाप्नोति सफलाया व्रतेन वै। श्रूयतां राजशार्दूल सफलाया कथानकम्। चम्पावतीति विख्याता पुरी माहिष्मतस्य च। माहिष्मतस्य राजर्षे चत्वारश्चाभवन् सुताः। तेषां मध्ये तु ज्येष्ठः स महापापसंयुता। परदाराभिगामी च वेश्यासङ्गरतः सदा। पितुर्द्रव्यं स्वल्पाविष्टो गमयामास सर्वसा।
असद्वृत्तिरतो नित्यं देवताद्विजनिन्दकः। वैष्णवानां च देवानां नित्यं निन्दारतः स वै। ईदृग्विधं तदा दृष्ट्वा पुत्रं माहिष्मतो नृपः। नाम्ना स वै लुम्पकं तु कृतवानत्यमर्षिता। राज्यान्निष्कासितस्तेन पित्रा चैवापि बन्धुभिः। परिवारजनैः सर्वैस्त्यक्तो राज्ञो भयादिति। लुम्पकोऽपि तदा त्यक्तश्चिन्तयामास एकल। मयात्र किं प्रकर्तव्यं त्यक्तपितृबान्धवैः इति चिन्तापरो भूत्वा मतिं पापे तदा करोते। मया तु गमनं कार्यं वनं त्यक्ता पुरीं पितुः। दिवावने चरिष्यामि रात्रावपि पितुः पुरः। तस्माद् वनात् पितुः सर्वं व्यापयिष्ये पुरं निशि। इत्येवं समतिं कृत्वा लुम्पको दैवपातितः। निर्जगाम पुरा तस्मात् गतोऽसौ गहनं वनं। जीवघातकरो नित्यं नित्यं स्तेयपरायणः। सर्वं वनचरं तेन मोसितं पापकर्मणा। गृहीतश्च परित्यक्तो राज्ञो माहिष्मतिर्भयाते। जन्मान्तरीयपापेन राज्यभ्रष्टः स पापकृते। आमिषाभिरतो नित्यं नित्यं वै फलभक्षकः। आश्रमस्तस्य दुष्टस्य वासुदेवस्य सम्मता। अश्वत्थो वर्तते तत्र जीर्णो बहुलवार्षिकः। देवत्वं तस्य वृक्षस्य वर्तते तद्वने महते। तत्रैव निवसंश्चासौ लुम्पकः पापबुद्धिमाने। एवं कालक्रमेणैव वसतस्तस्य पापिना। दुष्कर्म निरतस्तस्य कुर्वता कर्म निन्दितम्। पौखस्य कृष्णपक्षे तु सम्प्राप्तं सफलादिनं। दशमी दिवसे राजन्निशायां शीतपीडितः। लुम्पको वस्त्रहीनोऽसौ निश्चेष्टो ह्यभवत्तदा। पीड्यमानस्तु शीतेन अश्वत्थस्य समीपतः। न निद्रा न सुखं तस्य गतप्राण इवाभवत्। पीडयन् दर्शनैर्दन्तानेवं स गमिता निशा। भानुदयेऽपि तस्याथ न संज्ञा समजायत। लुम्पको गतसंज्ञस्तु सफला दिवसे तदा। मध्याह्नसमये प्राप्ते संज्ञां लेभे स लुम्पकः। प्राप्तसंज्ञो मुहूर्तेन सोत्थितोऽसौ तदा सनाते। प्रस्खलंश्च पदन्यासै पङ्गुवच्चलितो मुहुः। वनमध्ये गतस्तत्र क्षुत्रिसा पीडितो भवते। न शक्तिर्जीवघातस्य लुम्पकस्य दुरात्मन। फलानि भूमौ पतितान्यजहार स लुम्पक। यावत् च स चागतस्तत्र तावत्तद्गमाद्रवि। किं भविष्यति तातेति विललापाति दुःखितः। फलानि तानि सर्वाणि वृक्षमूले न्यवेदयदे। प्रत्युवाच फलैरेभिः प्रियतां भगवान् हरिः। उपविष्टो लुम्पकश्च निद्रां लेभे न वैनिशि। तेन जागरणं जातं भगवान् मधुसूदन। फलानां पूजनं मेने सफलायास्तथा व्रतं। कृतमेवं लुम्पकेन ह्यकस्माद् व्रतमुत्तमम्। तेन व्रतप्रभावेण प्राप्तं राज्यमकण्टकम्। पुण्यां कुरु दयाद्राजन् यथा प्राप्तं तथा शृणु। रवेरुदयवेलायां दिव्यो सास्सावसगामः। दिव्यवस्तुपरिवारो लुम्पकस्य समीपता। तस्थौ स तुरगो राजन् वागुवाचा शरीरिणी। प्राप्नुहि तं नृपसुत स्वं राज्यं हतकण्टकं। वासुदेवप्रसादेन सफलाया प्रभावतः। पितुः समीपं गच्छत्वं भुक्षराज्यं प्रमकण्टकं। तथेत्युक्ता तसौ तत्र दिव्यरूपधरो भवते। कृष्णे मतिश्च तस्यासीत् परमा वैष्णवी तथा। दिव्याभरणशोभाढ्यस्तातं नत्वा स्थितो गृहे।
वैष्णवाय ततो दत्तं पित्रा राज्यमकण्टकं कृतं राज्यं तु तेनैव वर्षाणि सबहुन्यपि। हरिवासरसंलीनो विष्णुभक्तिरतः सदा मनोज्ञास्तस्य पुत्रा स्युर्दारा कृष्णप्रसादतः। ततः स वार्धक्ये प्राप्ते राज्ये पुत्रं निवेश्य च वनं गतसंशयात्मा विष्णुभक्तिपरायणः। साधयित्वा तथात्मानं विष्णुलोकं जगामः। गतः कृष्णस्य सान्निध्ये यत्र गत्वा न शोचति। एवं यै वै प्रकुर्वन्ति सफलैकादशी व्रतम्। इह लोके यश प्राप्य मोक्षं यस्यान्त संशयम्। धन्यास्ति मानवालोके सफला व्रतकारिण तस्मिन् जन्मनि ते मोक्षं लभन्ते नात्र संशयः। सफलायाश्च माहात्म्यं श्रवणाद्धिविशाम्पति राजसूयफलं प्राप्य वसति स्वर्गे समानवः। वसति स्वर्गे समानवः। इति श्रीभविष्योत्तरपुराणे पौखकृष्णैकादश्या सफला नाम्ना माहात्म्यं सम्पूर्णं। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अब यो पौख कृष्ण सफला एकादशी महात्म्य कथा यो चाहिँ भविष्योत्तर पुराणबाट यो महात्म्य लिएको छ। भगवान श्रीकृष्ण र युधिष्ठिर महाराजजीको संवाद छ। युधिष्ठिर महाराजजीले प्रश्न गर्नुहुन्छ, पौखस्य कृष्णपक्षे तु केयम् एकादशी भवेत्, किं नाम को विधिस्तस्य को देवस्तत्र पूज्यते। हे भगवान, पौख कृष्ण पक्षमा कुन नामकी एकादशी हुन्छन्, उनको नाम र विधि के हो भन्नुभयो र कुन देवताको पूजा गरिन्छ, हे जनार्दन मलाई विस्तारपूर्वक भन्नुहोस् भनेपछि भगवान कृष्ण भन्नुहुन्छ, हे राजेन्द्र, तिमी मेरा धेरै नै प्यारा छौ, यसकारण म भन्छु म जति सन्तुष्ट एकादशी व्रत गर्नाले हुन्छु, धेरै दक्षिणासहित यज्ञले पनि हुँदैन। यसकारण सम्पूर्ण यत्नले हरिवासर एकादशीको व्रत गर्नु उत्तम छ भन्नुभयो। हे राजन, पौख कृष्ण पक्षको द्वादशीले युक्त जुन एकादशी हुन्छन् त्यसको महात्म्य एकाग्र चित्तले श्रवण गर्नुपर्छ। हे राजन, सबै महिनाहरूमा जति एकादशीहरू हुन्छन् यदि उनमा कुनै भेद गर्नु हुँदैन। एकादशी अरू अरू कथा पनि सुन। अब म मनुष्यको हितको लागि पौख एकादशीको विधि म तिमीसँग भन्दछु। पौख कृष्ण एकादशीको नाम हो सफला। भन्नु पौखस्य कृष्णपक्षे या सफला नाम नामत नारायणोधिदेवस्य पूजयेत्तं प्रयत्नतः। यसका अघि देव नारायण हुनुहुन्छ, आदिदेव, र यसलाई प्रयत्नपूर्वक भगवानको पूजा गर्नु नारायणको। हे राजन, पूर्वोक्त विधिले मनुष्यकोले एकादशीको व्रत गर्नुपर्छ। जसरी नागहरूमा शेषनाग, पक्षी नागहरूमा जस्तै गरुड, यज्ञहरूमा अश्वमेध, नदीहरूमा गङ्गा, देवताहरूमा विष्णु, दुई खुट्टाहरूमा ब्राह्मण श्रेष्ठ हुन्छन्, यसै प्रकार व्रतहरूमा पनि एकादशी व्रत सर्वश्रेष्ठ छ भन्नुभयो। हे भक्त वंशमा श्रेष्ठ युधिष्ठिर, जो सधैँ एकादशीको व्रत गर्दछन् भने ती सर्वथा मेरो प्रिय छन्। सफला नाम भएको एकादशीको जुन विधि छ सुन। देश र कालमा उत्पन्न भएका फलहरूले व्रतका दिनमा मेरो पूजा गरून्। उत्तम नरिवलको फल, बिजोर फल, जम्बिर, ज्यामिर, दारिम, सुपारी, ल्वाङ, आँप, अनेक प्रकारका फल धूपदीपले विधिपूर्वक भगवान विष्णुको पूजा गर्नु। यो सफला एकादशीमा। सफला एकादशीको दिन रात्रिमा जागराम बस्नु, दीपदान गर्नु सबैभन्दा उत्तम मानिएको छ। जबसम्म आँखा खुल्छ तबसम्म रात्रिमा जागराम बस्नु। हे राजन, त्यसको समान न त यो व्रत समान न त यज्ञ नै छ, न तीर्थ नै न छ, न कुनै यस लोकमा अर्को कुनै व्रत नै छ। किनकि 5000 वर्षसम्म तपस्या गर्नाले जति फल हुन्छ त्यति नै फल एकादशीको व्रत गर्नाले मिल्छ। हे राजसिंह, अब सफलाको कथा सुन। अघि हैतमत राजाको चम्पावती नाम गरेको एउटा पुरी थियो। त्यहाँ चाहिँ 4 पुत्र उत्पन्न भए। जेठो छोरो महापापी, अर्काका स्त्रीसँग रमण गर्ने, वेश्याहरूसँग रथ गर्ने, यस्ता प्रकारले पतित पिताको सबै धन नष्ट गर्यो। नित्य खराब वृत्तिमा लागिरहन्थ्यो। ब्राह्मण वैष्णव देवताहरूको त्यो निन्दा गर्थ्यो। असद्वृत्तिरतो नित्यं देवता द्विजनिन्दक वैष्णवानां सदेवानां नित्यं निन्दारतः सबै। यसरी निन्दा गर्थ्यो त्यो पापी। तब माहिष्मत राजाले आफ्नो लुम्पक नाम गरेको छोरालाई यस्तो चाल देखेर राज्यबाटै निकालिदिए। त्यो राज्यबाट निकालिदिएपछि राजाको डरले उसका बन्धु परिवार सबैले त्याग दिए। अनि लुम्पक आफ्ना मनमा विचार गर्न लाग्यो कि पिता भाइहरूले त मलाई त्यागे, अब मेरो कर्तव्य के हो? यस प्रकार चिन्तामग्न भएर पाप बुद्धिको प्रवृत्त गरेर विचार गर्यो कि पिताको पुरीलाई त्याग गरेर वनमा जाउँ, दिनभरि वनमा बसेर राति नगरमा चोरी गर्न, पिताको धन सबै लुट्छु। यसरी विचार गरेर दैवदेखि पति त्यो लुम्प पुरीलाई त्यागेर अकण्टक वनमा जाँदो भो। लुम्पकको कथा। त्यस पापीले नित्य वनचरलाई मार्ने, नित्य चोरी गर्न तत्पर भएको त्यो लुम्पकले समस्त नगरको चोरी गर्यो। गृहस्थहरूले जब उसलाई पक्रिन्थे तर पनि माहिष्मत राजाको डरले छोडिदिन्थे। यस प्रकारले त्यो पापी जन्मान्तरका पापले राज्य भ्रष्ट भयो। प्रतिदिन मासु खाने, फल भक्षण गर्दथ्यो। दुष्टको आश्रम वासुदेव भगवानको प्रिय, किनकि धेरै वर्ष पुरानो एउटा पिपलको वृक्ष थियो। त्यो महावनमा देवता समान भएको थियो। त्यही ठाउँमा पाप बुद्धि भएको लुम्पक केही कालसम्म निवास गर्यो। ल हेर्नुहोस्, राज्यबाट निकालेर त्यो लुम्पकको अवस्था यस्तो भयो। दुष्कर्ममा रत निन्दित कर्म गर्दा गर्दै त्यसलाई पौख कृष्ण पक्षको सफला एकादशीको दिन प्राप्त भयो। हे राजन, दशमीका रात्रिको वस्त्रहीन भएका कारण जाडोले पिपलका नजिकै यति दुःख भयो कि बेहोस नै भयो। यति दुःख भयो कि पिपलका मुनि सुप्त थियो, आँखा जोडिएन। रात्रिको जागरणले मरेको समान भयो। यसरी रात्रिको जाडोले गर्दा दाँत बज्न थाले। यस प्रकार रात्रि व्यतीत भयो। सूर्य उदय हुँदा पनि उसको चेत आएन र सफला एकादशीको दिन मध्याह्न काल भयो। पहिलेदेखि बेहोस भएको त्यसलाई केही होस आयो। चैतन्य भएपछि क्षणभरपछि बिस्तार बिस्तार उठ्दो भयो। त्यो पाइला पाइलामा लड्दै लङ्गडो जस्तो हिँड्दो छँदो त्यो लुम्पक भोक र प्यासले पीडित हुँदा पनि दुरात्मा लुम्पकलाई जीव हत्या गर्ने, जीव हिंसा गर्ने शक्ति रहेन। यस प्रकार भुइँमा छरेका फलहरू उठाएर त्यहाँ आयो। तबसम्म सूर्य भगवान अस्त भए। ती सबै फलहरूलाई वृक्षको फेदमा राखेर त्यो दुःखी भएर यस प्रकार विलाप गर्न लाग्यो कि हाय पिता, नजाने अरू के हुन्छ। लाचार भएर भन्न लाग्यो कि यो फलले हरिभगवान सन्तुष्ट हुन् भनी त्यो लुम्पकले रात्रिमा पनि जागरण गर्दै बसिरह्यो। त्यस जागरणले गर्दा भगवान मधुसूदनले सफला एकादशीको व्रत र त्यसको फलको पूजन स्वीकार गर्नुभयो। यस प्रकार लुम्पकले अकस्मात त्यो उत्तम व्रत गरिलियो। त्यसै व्रतका प्रभावले त्यसलाई अकण्टक राज्य प्राप्त भयो। ल हेर्नुहोस्, व्रत गरे त्यस्तो पापीले। हे राजन, पुण्यको टुसा उदाए झैँ उदाएर लुम्पकलाई मिल्यो। त्यसलाई सुन्नुहोस्। सूर्योदयको समय एक दिव्य घोडा लुम्पकका नजिकै आएर उभियो। त्यस समय शरीर रहित वाणी अर्थात् आकाशवाणी भयो। राजपुत्र वासुदेवका प्रसाद सफलाका प्रभावले तेरो राज्य निष्कण्टक हुन्छ। हे लुम्पक, तथा पिताको समीपमा जा र निष्कण्टक राज्यलाई भोग गर। यस्तो आकाशवाणी सुनेर तथास्तु भनेर त्यो दिव्य रूप धारण गर्यो र आफ्नो मतीलाई विष्णु भगवानको चरणमा लगाएर दिव्य आभूषणहरूले विभूषित भएर पितालाई नमस्कार गरेर घरमा बस्न लाग्यो। तब त्यसै वैष्णवलाई उसका पिताले निष्कण्टकै राज्य दिएर उसले धेरै कालसम्म राज्य गर्यो। हरिवासर अर्थात् एकादशीको दिन विष्णुको भक्तिमा सदा लीन रहन लाग्यो। श्रीकृष्णका प्रसादले त्यसको मनोवाञ्छित सुन्दर पुत्र स्त्री पायो। त्यसपछि वृद्ध अवस्था भएपछि आफ्नो पुत्रलाई राज्यमा बसाएर स्वयं विष्णु भक्तिपरायण भएर स्त्रीसहित वनमा जाँदो भयो। आफ्नो आत्मालाई वशमा गरेर विष्णुलोक प्राप्त भएर उहाँ कृष्णका समीप जहाँ जानले चिन्ता हुँदैन त्यहाँ जाँदो भयो। यस प्रकार सफला एकादशीको व्रत जो गर्दछन् ती यस लोकमा र यस परलोकमा निसन्देह मोक्ष प्राप्त गर्नेछन्। सफला एकादशीको व्रत गर्ने मनुष्य संसारमा धन्य छन्। तिनीहरू यसै जन्ममा मोक्ष प्राप्त गर्दछन्, यसमा सन्देह छैन। हे राजन, जो मनुष्य सफला एकादशीको महात्म्य सुन्छन् ती अश्वमेध यज्ञको फल प्राप्त गरेर स्वर्गमा निवास गर्दछन् भनेर यो सफला एकादशी पौख कृष्ण सफला एकादशीको महात्म्य कथा पनि समाप्त गरिन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। यो एकादशी अति दिव्य पावन एकादशी छ। हजुरहरू सबैले एकादशीको उपवास गर्ने, भगवानको कथा सुन्ने, लीला सुन्ने, महात्म्य कथा सुन्ने, भजन गर्ने, कीर्तन गर्ने, आरती गर्ने, रात्रिमा जागराम बस्ने सबैजनाले यो दिव्य पुण्य कथा सुनेर लाभ लिनुहोला। सबैले मेरो गार्गी चौलागा युट्युब च्यानल छ, युट्युब च्यानलबाट सुन्न सक्नुहुन्छ, सुनेर लाभ लिनुहोला। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। हरे कृष्ण।